आईसीसी टी20 विश्वकपको दशौं संस्करण नेपाली क्रिकेटका लागि विशेष महत्त्व बोकेको प्रतियोगिता बन्ने देखिएको छ। 2026 फेब्रुअरीदेखि भारत र श्रीलङ्कामा आयोजना हुने विश्वकपमा नेपालले विश्व क्रिकेटका स्थापित र उदाउँदा टिमहरूसँग एकै समूहमा प्रतिस्पर्धा गर्नेछ। 20 देश सहभागी हुने यस विश्वकपमा समूह चरणमै वेस्ट इन्डिज, इङ्ल्यान्ड, बङ्गलादेश र इटालीसँग खेल्नु नेपालका लागि चुनौतीपूर्ण मात्र होइन, ऐतिहासिक अवसर समेत हो। हरेक खेलमा पहिलो जित निकाल्दै नयाँ कीर्तिमान बनाउने सम्भावना नेपाली टिमका सामु खुल्ला रहेको छ। तसर्थ हामी आजको भिडियोमा आईसीसी टी20 वर्ल्ड कप 2026मा नेपालको समूहमा रहेका अन्य राष्ट्रसँग नेपालले यसअघि खेलेका खेलको विवरणका साथ अन्य प्रतिस्पर्धी राष्ट्रको हालको अवस्था लगायत क्यानले यस प्रतियोगिताको तयारीका लागि घोषणा गरेको 24 सदस्यीय प्रारम्भिक टोलीमा स्थान बनाएका खेलाडीको विषयमा चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। एकै समूहभित्र रहेको वेस्ट इन्डिज विरुद्धको प्रतिस्पर्धा नेपालका लागि विशेष स्मरणीय रहँदै आएको छ। गत सेप्टेम्बरमा युएईमा भएको 3 खेलको टी20 सिरिजमा नेपालले वेस्ट इन्डिजलाई 2-1ले हराउँदै पहिलो पटक कुनै पनि टेस्ट राष्ट्र विरुद्ध सिरिज जित्ने इतिहास रचेको थियो। पहिलो खेलमा 19 रनको जित र दोस्रो खेलमा 90 रनको फराकिलो जितले नेपाली क्रिकेटको स्तर र आत्मविश्वास दुवै उकासिएको थियो। यद्यपि तेस्रो खेलमा आएको 10 विकेटको हारले अझै सुधार गर्नुपर्ने पक्ष देखाएको थियो। विश्वकपमा वेस्ट इन्डिज विरुद्ध खेल्दै नेपाल फेरि एकपटक इतिहास दोहोर्याउने लक्ष्यमा हुनेछ। त्यस्तै बङ्गलादेशसँगको प्रतिस्पर्धा पनि नेपालका लागि सिकाइ र अवसर दुवैको कथा हो। सन् 2014को टी20 विश्वकपमा पहिलो पटक भेट हुँदा नेपालले प्रतिस्पर्धात्मक खेल देखाए पनि हार बेहोरेको थियो। पछिल्लो संस्करणको विश्वकपमा भने नेपालले बङ्गलादेशलाई 106 रनमै समेटेर बलिङमा प्रभावशाली प्रदर्शन गर्यो। सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल र सन्दीप लामिछानेको सशक्त बलिङले बङ्गलादेश दबावमा परेको थियो। तर कमजोर ब्याटिङका कारण नेपाल लक्ष्य पछ्याउन असफल रह्यो। यसपटक भने ब्याटिङ सुधार गर्दै बङ्गलादेश विरुद्ध पहिलो जित निकाल्ने आशा नेपाली समर्थकहरूले गरेका छन्। त्यस्तै इङ्ल्यान्ड विरुद्धको खेल नेपालका लागि पूर्ण रूपमा नयाँ अनुभव हुनेछ। हालसम्म सिनियर अन्तर्राष्ट्रिय क्रिकेटमा यी दुई टिम बीच भेट भएको छैन। यद्यपि U19 स्तरमा नेपालले इङ्ल्यान्डसँग खेल्दै आएको अनुभव छ, जहाँ नेपालले कठिन प्रतिस्पर्धा गरेको इतिहास छ। विश्व क्रिकेटको शक्तिशाली टोलीमध्ये एक इङ्ल्यान्डसँग खेल्नु नेपाली खेलाडीका लागि ठूलो उपलब्धि हुनेछ। यही खेल मार्फत नेपाली टिमले आफूलाई विश्व मञ्चमा स्थापित गर्ने अवसर पाउनेछ। अर्को टिम इटाली विरुद्धको खेल पनि नेपालका लागि निकै महत्त्वपूर्ण मानिएको छ। युरोपेली क्रिकेटमा उदयमान टोलीका रूपमा चिनिएको इटालीसँग पहिलो पटक अन्तर्राष्ट्रिय विश्वकप खेल खेल्दै नेपालले आफ्नो क्षमता प्रमाणित गर्न सक्छ। अनुभव र स्तरका आधारमा नेपाल बलियो देखिए पनि कुनै पनि खेललाई हल्का रूपमा लिन नसकिने अवस्था रहेको छ। तालिका अनुसार नेपालले 8 फेब्रुअरीमा इङ्ल्यान्डसँग खेल्दै विश्वकपको सुरुवात गर्नेछ। त्यसपछि 12 फेब्रुअरीमा इटाली, 15 फेब्रुअरीमा वेस्ट इन्डिज, 17 फेब्रुअरीमा बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। छोटो समयमै लगातार ठूला खेल खेल्नुपर्ने भएकाले फिटनेस रणनीति र मानसिक तयारी अत्यन्तै महत्त्वपूर्ण हुनेछ। समग्रमा यो टी20 विश्वकप नेपाली क्रिकेटका लागि आफूलाई नयाँ उचाइमा पुर्याउने अवसर हो। टेस्ट राष्ट्रसँगको अनुभव, पछिल्ला वर्षमा हासिल गरेको आत्मविश्वास र युवा खेलाडीहरूको जोसलाई सही रूपमा प्रयोग गर्न सके नेपालले यस विश्वकपमा इतिहास रच्न सक्नेछ। प्रत्येक खेल नेपाली क्रिकेटको भविष्य निर्धारण गर्ने निर्णायक मोड बन्न सक्ने भएकाले समर्थकहरूको अपेक्षा र उत्साह पनि उच्च रहेको छ। साथै नेपाल क्रिकेट संघ क्यानले आईसीसी पुरुष टी20 विश्वकप 2026 को तयारीका लागि प्रशिक्षण क्याम्पको घोषणा गरेको छ। विश्वकप जस्तो ठूला प्रतियोगितालाई लक्ष्य गर्दै क्यानले अनुभवी र युवा खेलाडीको सन्तुलित मिश्रणसहित 24 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरेको हो। घोषित टोलीको नेतृत्व नियमित कप्तान रोहित पौडेलले गर्नेछन्। टोलीमा अलराउन्डर दिपेन्द्र सिंह ऐरी, अनुभवी लेग स्पिनर सन्दीप लामिछाने, विस्फोटक ओपनर कुशल भुर्तेल र wicket keeper batsman Asif Sheikh जस्ता स्थापित नामहरू समेटिएका छन्। पछिल्लो समय घरेलु तथा अन्तर्राष्ट्रिय क्रिकेटमा प्रभाव छोड्दै आएका कुशल मल्ल, सन्दीप जोरा, गुलशन झा र सोमपाल कामी पनि क्याम्पको हिस्सा बनेका छन्। बलिङ विभागमा करण केसी, ललित राजवंशी, नन्दन यादव, अविनाश बोहरा, प्रतीश जीसी र रूपेश कुमार सिंह जस्ता फास्ट तथा स्पिन दुवै विकल्प समावेश गरिएको छ। ब्याटिङ र अलराउन्ड क्षमतामा आरिफ शेख, लोकेश बम, आदिल अन्सारी, बासिर अहमद, भीम सार्की, शेर मल्ल र साहब आलमलाई अवसर दिएको छ। विकेट किपिङ विकल्पका रूपमा विनोद भण्डारी पनि टोलीमा परेका छन्। युवा खेलाडीहरू ईशान पाण्डे जस्ता नयाँ अनुहारलाई क्याम्पमा बोलाउनुले भविष्यलाई ध्यानमा राख्दै टोली निर्माण गर्ने क्यानको रणनीति स्पष्ट देखिन्छ। प्रशिक्षक टोलीले प्रशिक्षण क्याम्प मार्फत फिटनेस, टोली संयोजन, खेल रणनीति र दबावमा प्रदर्शन गर्ने क्षमतामा विशेष ध्यान दिने जनाएको छ। क्यानका अनुसार यो प्रशिक्षण क्याम्प विश्वकप तयारीको प्रारम्भिक चरण हो।
क्याम्पको प्रदर्शन, फिटनेस र निरन्तरताका आधारमा आगामी चरणमा टोली सङ्कुचित हुँदै अन्तिम विश्वकप स्क्वाड तय गरिनेछ। पछिल्ला वर्षहरूमा टी20 क्रिकेटमा नेपालले देखाएको प्रगतिलाई निरन्तरता दिँदै विश्वकपमा प्रतिस्पर्धात्मक प्रदर्शन गर्ने लक्ष्यसहित यो क्याम्पलाई महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।